हेलो, तपाईँ कहाँ आइपुग्नु भयो दादा? यहाँ ऊ दिदी चना सना भिजाएर बस्नु भएको।
मुसाले खायो होला।
सो गाइज, मैले चाहिँ केक खाएको थिइनँ, तर मेरो बुढा चाहिँ उठेर खानु भएको थियो होला, मैले पनि याद मिठो हुन्छ।
मैले खाएन अहिलेसम्म।
काठमाडौँमा दादाले लिएर आउनु हो न चकुन्दरको फुल दोकानमा कति पाउँछ।
हुन्छ कहिले। चकुन्दरको फुल
ए
सोधे।
मिठो लाग्यो। अँ मिठो नलागेको भए म खान्छु नि त।
त्यही पनि। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि सबैजनालाई गुड मर्निङ, किनकि आज मैले बिहान बिहानको समयमा भिडियो बनाएको छु। तपाईँहरूले खाजा खाना खाइसक्नुभयो होला, हामीले पनि खाइसक्यौँ। देख्न सक्नुहुन्छ आज हाम्रो गाउँको मौसम यस्तो छ। आज चाहिँ घाम पनि लागेको छैन, सरर हावा आएको छ, गर्मी पनि भएको छैन, एकदम आज चाहिँ एकदम राम्रो मौसम छ हाम्रो गाउँको। अनि देख्न सक्नुहुन्छ हाम्रो मकै यत्रो भइसक्यो। म आज कति भिडियो पछि मकै देखाउँदो रहेछ नभन्नु होला, किनकि यो मकै खानालाई म कति आतुर भएको छु अहिले। अब यो यत्रो हुन्जेलसम्म कहिले बढ्ला कहिले बढ्ला भनेको यत्रो भयो। अब भदौ यो साउन कहिले जाला कहिले जाला भएको छ क्या। अब त्यति अस्ति हेरेको कोया त मतलब दाना लागेको रहेछ, सानो सानो छ क्या, ठुलो पनि रहेन रहेछ। अनि भदौ 1 गते हामी धुप लगाएर खान्छौँ मकैहरू होइन, नयाँ कुराहरू चढाएर धुप लगाएर खानु भन्छन्, नभए बाँदरले लान्छ अरे के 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 भन्नुहुन्छ नि त। अनि त्यही भएर अब धेरै छैन खाने दिन। देख्न सक्नुहुन्छ हावा सरर आएको छ, एकदम राम्रो भइरहेछ। अनि हाम्रो चाहिँ अहिले टिफर ओह्रादर ओह्रादर गर्ने भइरहेको छ क्या। अब आजदेखि चाहिँ ग्राभेल ल्याउन सुरु गर्नु भएको छ, माटो ल्याइसक्नु भयो, आजदेखि चाहिँ ग्राभेल ल्याउनुहुन्छ। मेरो आवाज राम्रो सुन्नु पनि भएको छैन होला तपाईँहरूले। अनि मेरो नन्दहरू, नन्द हाई भन्नु। तपाईँको नाम के हो अरे? बिबिसा। तपाईँ कपाल यस्तो कसले बाँधिदिएको? यस्तो यस्तो कसले बनाइदिएको यो? यस्तो क्या, यस्तो यस्तो चाहिँ तपाईँलाई कति राम्रो दिएछ नि त्यस्तो बना गरेर होइन? यो कमलीको माया लाग्छ लाग्दैन? कमेन्टहरू पढ्यो?
एबी भयो
यहाँ आऊ।
दादाले दिँदैन।
सो एभ्रिवान देख्न सक्नुहुन्छ मेरो वान एन्ड ओन्ली देउरानी, please welcome
A सबैजना
my video please. So यसमा हेर नि त कमेन्ट, दिपिसा चाहिँ एकदम कमेन्ट हेर्न आतुर छ नि, तपाईँहरूले गर्नुभएको छ त्यहाँ कमेन्ट, म दिपिसालाई यहाँ देखाइदिन्छु। सो आज हतार हतार सोधेकी छिन्, तपाईँहरूले फेरि कतिले चकुन्दर पनि भनिदिनु भएको रहेछ, त्यो चाहिँ नभनिदिनु भए भए हुन्थ्यो। कस्तो कलर लाउँछन् त्यो रातो।
ए
ए हाम्रो गाइजहरूलाई तिमी अनि गाइज भन्छु भन्थ्यौ त।
गाइज होइन, युट्युब फ्यामिली।
ए युट्युब फ्यामिली, युट्युब साथी, युट्युब फ्यामिली भन्छु भनेको छिन् उसले चाहिँ।
भन्छु म, तपाईँहरू कस्तो छ? म चाहिँ एकदमै एकदमै सन्चै छु।
दिपिसा र म छौँ। अनि हिजो चाहिँ सेलरोटी पोल्दै खाँदै हाम्रो दिन गएको थियो होइन।
बस्दै एक टुक्रा पनि होला।
अझै छ, ए साथी लिएर आउनु जाऊ। सो देख्न सक्नुहुन्छ सेलरोटी अझै छ। खै तिमीले खाइसक्यो? कप्पै खाइदिनु दिए आउनु पऱ्यो भनेको त मान्छे त यति नै होइन। अब कस्तो मिठो बास्ना आएर न अझ। आज चाहिँ मैले सेलरोटीको तेल थियो क्या हिजो, अनि कस्तो मिठो हुन्छ नि त पकाएको तेल, अनि मैले चटपटे खाने भनेर आज हामीले तरकारी चना अनि आलु खाएको क्या। अनि मैले आलु उसिनेको आलु चना राखेको थिएँ। दिपिसा के भन्थ्यो, के भनेको तिमीले?
चटपटे खानुको लागि,
चटपटे खानुको लागि भन्छन्। म चटपटे कहिलेकाहीँ कति खानु मन लाग्छ क्या, अनि अब खाने बानी हुन्छ नि त, त्यत्रो खाने मान्छे पहिला अनि खानु मन त लागिहाल्छ नि, तर फाल्टै अजिना नहाली, कलर नहाली, चाउचाउ नहाली, भुजा अनि आलुहरू चनाहरू हालेर मात्रै खान्छु क्या। अनि देखिहाल्नु भयो हाम्रो अब दिनहरू यसरी नै बित्छ, बस्यो खायो,
मोबाइल हेऱ्यो।
मोबाइल धेरै हेर्दैन हौ।
मोबाइल धेरै हेर्दैन, एकछिन एकछिन हेर्छ।
हामी मोबाइल धेरै हेर्दैन, तर मोबाइलमा बुवाको मोबाइलमा गेम चाहिँ खेल्छ।
हाँस्यो,
गेम फेरि अरू होइन, लुडो।
लुडो खेल्छ हामीले, अरू त के खेल्नु आउँदैन, त्यही लुडो
लुडोहरू खेल्छ टाइम भयो भने, नभए त दिउँसो अब अचेल सुत्न पनि पाएन है। अब सुत्न पाएन भन्दा पनि सुत्दिनँ क्या बरु, अब त्यो दिउँसो सुत्नु पनि हुँदैन नि त, गर्मी हुन्छ। अनि त्यही भएर बरु बस्यो गफसप गर्छौँ
बस्यो। निन्द्रा लाग्यो भने सुत्दैन पनि, यसो मोबाइल हेरेको जस्तो गऱ्यो, अनि राति भुसुकै जान्छ।
होइन। लाज लाग्छ रे, पढ्नु लाज लाग्छ क्या। अनि कतिजना रिजल्टको बारेमा कुरा गर्दै हुनुहुन्छ, तपाईँहरूलाई खुसीको खबर पनि म दिनेछु। खुसीको हुन्छ या दुःखीको हुन्छ, I don't know.
यहाँ हेर्नु नि, यहाँ चाहिँ बहिनीहरूको सासु आमा कति कति यो के हो यो? ज्ञानी।
योङ योङ योङ।
यङ रहेछ।
यङ हो।
बुहारीहरू भन्दा बलियो हुनुहुँदो रहेछ।
अस्ति मलाई साँच्ची दिदी, अस्ति तिमी थियौ नि, तिमी पाडा लिएर गएको थियौ क्यारे। म भित्र घर लिप्दै थिएँ होइन, अनि बाहिर चटपटीमा, अब हाम्रो चटपटी पसल छ नि, चटपटी खान मान्छेहरू आउनुभयो। अनि मम्मीलाई देखेर यसो हेर्नुभयो, अनि म बाहिर निक्लेँ, चटपटी खान आउनुभएको भनेको, अँ भन्नुभयो। अनि मम्मी पनि ठिक्कै त्यतिखेर आउनुभयो घाँस काटेर। अनि हेर्दा के अरे तपाईँको जेठानी हो रे मलाई त।
यहाँ हेर्नु न, यहाँ नि। जेठानी देउरानीको सम्बन्ध भए पनि दिदी बहिनीको जस्तो सम्बन्ध होस् रे सधैँभरिलाई रे।
Thank you so much. कसले गर्नुभएको रहेछ खै?
कता रहेछ न?
Ramraj Yadav.
Thank you so much Ramram Yadav.
Thank you.
बुहारीहरू भन्दा सासु आमा पो भर्खरको देखिन्छ। यसरी नै मिलेर बस्नु है जेठानी देउरानी, कति खुसी लाग्छ मलाई त। हामी नि यसरी मिलेर बस्थ्यो कुनै बेला, तर कहिले
तर अहिले
अहिले छुटिए छुटिए।
छुटिए।
छुटिए लेख्नु खोजेको थियो होला, छुटिए भएछ। छुटिएका त होइन, तर सँगै छैनौँ।
छैनौँ अरे।
अनि अलि लङ लङ भ्लग बनाउनु न दिदी रे।
मैले चाहिँ हिजो 20 मिनटको बनाएको थिएँ। बहुत बहुत अच्छा है। हाम्रो हिन्दी सुनेर हो, दिपिसाको हिन्दी सुनेर हो क्या हो यस्तो कमेन्ट गर्नुभयो।
छोरी हुने रहेछ
बेबी। ए रोटी खाएको नि त, अनि छोरी हुने रहेछ बेबी रे क्या।
रोटी त खानु मन लाग्यो, जे पनि खानु मन लाग्छ, खानु त लतम पनि खानु मन लाग्छ।
अँ हुन्छ, अनि यो खाऊ त्यो खाऊ भन्ने हुँदैन, दिएको कुरा फेरि सबै खान्छु क्या।
यस्तो बेला आगोमा धेरै बस्नु हुँदैन अरे।
के हुन्छ आगोमा बस्दा चाहिँ के हुन्छ नि भनेर अर्को रिप्लाई गर्नुभएको रहेछ। औ सेलरोटी एमी भन्नुभएको छ, thank you. हामीलाई चाहिँ, मलाई चाहिँ के हुन्छ भने यो कमेन्ट यसरी राखेर अनि एडिट गर्न आउँदैन।
यहाँ कसले भन्छ दिपिसाको घर गोलामुखसार हो, प्लिज रिप्लाई दिनु होला रे।
हो, चिन्नुहुन्छ?
को? प्लिज फोटो पठाइदिनु होला भन्नु।
उसको घर गोलामुखसारै हो त। हेर्नु न अगाडि गएर यहाँबाट उसलाई झन् सबै कुरा टाढा मनपर्छ भन्थ्यो मामालाई पनि ती गाउँमै, अनि झन् घर अब 15-20 मिनटको बाटो।
दिदी बेबी हेल्थ हुनको लागि काजु रे। कता हो काजु लेखेको थियो त?
यहाँ यहाँ के छ?
लागि चाहिँ काजु बदाम किसमिस।
किसमिस।
किसमिस रे।
ओखर।
अनि खानु होला हजुरले।
खानु होला।
के हो जङ्क फुड।
जङ्क फुड धेरै नखानु होला।
चकुन्दर खानु रगत बढाउनलाई रे। चकुन्दरमा के हो त्यो रातो रातो डल्ला?
त्यो त हाम्रो दिपिसालाई कस्तो मनपर्छ।
दाइ कहाँ जानु भएर आजकल देख्नुहुन्न त अरे।
उहाँ चाहिँ कतिजनाले सोध्नु भएको छ, मैले रिप्लाई दिनै पाएको छैन। उहाँ चाहिँ काठमाडौँ हुनुहुन्छ, अनि अब दसैँमा आउनुहुन्छ।
कति राम्रो रोटी रे।
मलाई त्यति बनाउन आउँदैन क्या, बनाउनु त यसरी बनाउँछु तर त्यो तल जोडिने ठाउँमा हुँदैन, त्यहाँ चाहिँ ठुलो हुन्छ मैले बनाएको।
यहाँ कति राम्रो भनेको क्या, ए कति थोरै चामलको
थोरै चामलको रोटी अरे। थोरै यस्तो हो नि त, अब घर परिवारले खाने भनेको, अनि थोरै भिजाएको हिजै खाइसक्यो हामीले, एउटा बाँकी थियो त्यो पनि दुईजनाले खाइसक्यौँ।
चटपटे चटपटे बनाएर खाएको नि देखाउनु पर्छ नि रे।
अहिले बनाएर खान्छौँ हामी चाहिँ।
अनि यो दिपिसा नानी चाहिँ को हो नि रे?
त्यहाँ कति भिडियो ब्लग उसमा कमेन्टहरू गर्नुभएको छ क्या, दिपिसा चाहिँ को हो, दिपिसा कसको नाम हो भन्नु। दिपिसा चाहिँ मेरो देउरानीको नाम हो, अनि म चाहिँ दिपिसा भन्छु।
मेरो नाम चाहिँ भनेर दिपिसा।
दिपिसा।
कोइरालाको फुल हो अरे।
कोइरालाको फुल?
कोइरालाको फुल मैले भन्थेँ अस्ति, अचार खान्थेँ हामी, त्यो मिठो हुन्छ।
मैले खाएन अहिलेसम्म।
त्यो काठमाडौँमा दादाले लिएर आउनु हो नि चकुन्दरको फुल, उता काठमाडौँ कति पाउँछ।
हुन्छ कहिले। चकुन्दरको फुल?
ए
कोइराला भनेको के र कस्तो हुन्छ?
मिठो हुन्छ क्या, फुलै हुन्छ क्या फुल, त्यो उयो टाँटीको हुन्छ नि, टाँटीको जस्तै देख्छ त्यसको उयो चाहिँ।
ए होला, हाम्रोतिर पाउँदैन है।
त्यसकै फुल हो कि। चनाको
पत्ता होला भन्नुभयो। ए अचारमा भन्नुभएको होइन है, अचारमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ भएन, मैले सबै कमेन्ट हेर्नै पाएको छैन किन
लु है बुहारीहरू भन्दा त सासु आमा
तगडा रहेछ, बरु तरुनी रहेछ बरु।
तरुनी हामी पनि नखाइकन पातली भएर
हाम्रो मम्मी पातुली हुनुहुन्छ त, तर ती अब हाम्रो मम्मीलाई अनि जस्तै दादालाई अब हाम्रो बुवा पनि भर्खरकै हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ तपाईँहरूलाई मैले मेरो ससुरा हामी बुवा नै भन्छ, राम्रोसँग मैले देखाएको छैन। अझै हाम्रो बुवा चडाक चिडिक परेर होइन कति भर्खरको देखिनुहुन्छ क्या। कमेन्ट सकिएछ।
सकियो,
अनि के बुझ्यौ त कमेन्ट पढेर?
धेरै कुराहरू बुझ्यो।
भनेको थिएँ नि कमेन्ट म पढ्छु भन्नु होला, के के खाँदाखेरि रगत बढ्छ भन्नु थियो, त्यही भएर पढेको कमेन्ट आज।
ए चकुन्दर
है अब दिवसाले दिक्कै लाउँछिन्।
हामीलाई धेरै माया गरिदिनु भएकोमा हृदयदेखि नै thank you so much.
धन्यवाद। So अहिले चाहिँ फेरि कस्तो भयो भने म एक्लै हुँदाखेरि त मलाई पनि अब बोल्नलाई अलिक अप्ठ्यारो लाग्थ्यो होइन, एक्लै हुँदाखेरि त गाह्रो हुन्छ नि त घरमा। अनि अब पहिला पहिला सुरु सुरुमा त मम्मीहरूको अगाडि बुवाहरूको अगाडि क्यामेरा यसरी राख्थ्यो। अब दिपिसा भएपछि सजिलो हुन्छ क्या बोल्नुलाई, अब ऊ पनि बोल्छिन् म पनि बोल्छु नि त, अनि कुरा कुरामा हाँस उठ्छ, बोलेको पत्तै नहुँदो रहेछ क्या। मैले भिडियो गरेछु भने पनि थाहा हुँदैन। अनि हिजो हामीले सेलरोटी खाएको हेरिहाल्नु भयो। अनि अचारको रेसिपी चाहिन्छ भने प्लिज कमेन्ट गर्नु होला होइन,
देखाइदिन्छ हामी कति मिठो हुन्छ
तपाईँहरू पनि बनाएर खानुभयो भने पल्किनुहुन्छ। त्यो कस्तो मिठो भएको थियो क्या, हामीले चाहिँ यति बनाएको थियो। अनि बेलुका खानासँग पनि है साग चिप्ली भेन्डी पकायौँ, अनि बेलुका अचार नबनाएको त्यही अचार राखेर खाएको कस्तो मिठो भएको थियो नि
खाएको। फेरि आज पनि खानु सक्छ बनाएर,
बनाएर होइन। टाइम लाग्दैन, एकैछिनमा पनि हुन्छ, छिटो पनि हुने मिठो पनि हुने अचार हो क्या त्यो चाहिँ।
छिटो मिठो।
छुट्टी दिइसकेँ, राम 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 घाम लागेको छैन भनेको त कस्तो घाम चर्क्यो। अनि अब चाहिँ चटपटे बनाएर खान्छु म चाहिँ, कस्तो भोक भोक पनि लाग्यो, खाना अघि नै खाएको नि त। अनि देख्न सक्नुहुन्छ हाम्रो घडी फुल, यो चाहिँ दिपिसा र बाबुले रोपेको, बाबुले पनि रोप्नु भएको, अनि दिपिसाले पनि भएपछि कति मजाले फुल्छ क्या। अनि यहाँ पनि छ यो ठुलो चाहिँ मम्मीले बनाउनु भएको, यो ठुलो चाहिँ, अनि त्यो दुइटा चाहिँ बाबु र दिपिसा मिलेर दुईजना मिली मिली बनाउनु भएको। बनाउँछु अनि उसलाई पनि चखाउँछु कस्तो भएको छ भन्छु। दिपिसाको रियाक्सन देख्न सक्नुहुन्छ अहिले एकछिनमा। अनि देख्न सक्नुहुन्छ मैले चाहिँ आलु यहाँ यो आलु अनि चना पकाएको थिएँ नि त, अनि त्यही राखेको थिएँ क्या, पकाएको भन्दा पनि भिजाएको थियो, उसिनेको थिएँ, अनि उसिनेको भिजाएको
दादा कहाँ आइपुग्नु भयो?
के भने
हेलो, तपाईँ कहाँ आइपुग्नु भयो दादा? यहाँ ऊ दिदी चना सना भिजाएर बस्नु भएको।
हे भगवान्, म त के भन्छु भनेर हेर्छु नि मलाई।
हेर्नु सक्नुहुन्छ दिदीले मलाई अघि नै आलु र चना लग्नु भन्नु भएर अनि फेरि आलु र चना ल्याउ न बहिनी भन्नुहुन्छ। अब के भएको दिदी भन्नु त साथीहरू,
युट्युब साथीहरू भन न
युट्युब साथीहरू, म त अचम्म पर्छु दिदीको कुरा सुनेर कहिलेकाहीँ।
बिर्से
अनि म चाहिँ प्याज लिनु गएको, दिदी त खालि बिर्सिने बानीले छुएछ कि क्या हो युट्युब साथीहरू, घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ। प्याज मैले लिएँ प्याज, अनि अब म हिँडेँ चटपटे खानको लागि। दिदीले बनाएको चटपटे चाहिँ मलाई धेरै धेरै मिठो लाग्छ, अनि आफूले बनायो भने चाहिँ कहिले अमिलो हुन्छ कहिले पिरो हुन्छ। दिदीले काटेको देख्न सक्नुहुन्छ युट्युब साथीहरू।
झर्नै झरेन। सो एभ्रिवान देख्न सक्नुहुन्छ मैले थोरै राखेको छु चना, अनि त्यहाँबाट आलु हालेर अस्ति कतिखेर चटपटेमा आलु र काँक्रा पुगेन, मटरहरू पुगेन खै त भन्दै हुनुहुन्थ्यो, तिमीले कमेन्ट पढ्यौ त्यस्तो भन्नुभयो क्या, किनकि हामीले केही नहाली खाएको थियो सादा।
त्यो त पढेँ
अनि
साथीहरू, भन्नु न मिठो हुन्छ, यामी हुन्छ भने यामी। हामीलाई त मिठो लाग्छ, अब तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन। दिदीले जस्तो खायो मैले पनि त्यस्तै खानुपर्छ, किनकि दिदीलाई राम्रो हुँदैन, अनि म चाहिँ चाउचाउ खानु, दिदी चाहिँ त्यस्तो भन्ने हुन्छ नि त, त्यही भएर मलाई मनले मान्दैन
त्यही भएर दिपिसालाई मनले मान्दैन, त्यही भएर दिपिसा फाल्टै यो भाँडामा बनाएर खान्छु।
भनेर भन्नु कसरी।
अनि भन्छ दिदी मेरो मनले मान्दैन, तपाईँ यो खानु होला, म अर्को बनाएर खान्छु।
साथीहरू, मेरो नन्द, ए नन्द होइन त, के भन्नु, मैया नानी, मैया नानी कलेजबाट आउनु के भन्छ अरे युट्युब साथीहरूले, तपाईँको नन्द कहाँ हुनुहुन्छ, आजभोलि देखाउनु भएन त, बर्थडेमा किन नबोलाउनु भएको भन्दै हुनुहुन्थ्यो। सो पानी परेकोले हामीले नबोलाएको, नत्र मैले बिहानै इन्भाइट गरेको थिएँ नन्दलाई चाहिँ। अनि कति कतिले चाहिँ नन्दलाई मन पर्यो, I love you so much भनेको छ, ए भन्नुभएको छ।
ए नानीलाई भनेर केक राखिदिएको, केक कहाँ थियो भन्नुहुन्छ भने केक दिपिसा र बाबुको कोठामा थियो। बिहान उठ्दा त केक त अनि के अरे मुसाले खायो अरे केक त, केक खोइ यत्रो केक भनेको बग्यो अरे। त्यो केक बगेको भए पनि त त्यो केकको त्यो राख्ने भाँडामै हुनुपर्ने। अनि पछि के अरे बाबुले मुसाले खायो अरे।
सो गाइज, मैले चाहिँ केक खाएको थिइनँ, तर मेरो बुढा चाहिँ उठेर खानु भएको थियो होला, मैले पनि याद गरेन। सो निकालेर दिन लाग्दाखेरि त केक त छ थोरै। अनि बिस्तारै बिस्तारै भ्लग बनाउँदैछु साथीहरू, यहाँ देख्नु सक्नुहुन्छ म बोलेको।
कति मेरो बोलीमा सुधार आइसक्यो भने,
कति मेरो बोलीमा सुधार आइसक्यो भनेर कमेन्ट गर।
रस छैन क्यारे त कागतीमा, तिमीले ल्याएको कागती धेरै त
मैले ल्याएको होइन, यो कागती बाख्राले ल्याएको।
बाख्राले खाएको किन खोजे क्या बाख्रा मुखबाट?
रियाक्सन कस्तो छ साथीहरू हेर्नु न यहाँ, जिस्काएर भनिदिएको त। बिहोस भयो कि क्या म भन्नु नि। यहाँ बस्छु। दिदी चाहिँ कागती लिनु जानुभएको छ, अनि म चाहिँ भिडियो बनाउँदैछु। प्याजहरू दाना चाहिँ लुकिएको छ, तर दाना पनि मैले चाहिँ यताबाट देखेको थिएँ, तर तपाईँहरूले भिडियोमा देख्नु भएको छ छैन कमेन्ट गरिदिनु होला। तर हामीले चाहिँ देखेको छ। अनि कति लिएर आउनु भइसक्यो। ढ्यान्ट्याङ कुल कुल।
मोबाइल त के हो त त्यो छ त। अनि आफूले गर्दाखेरि यस्तो यस्तो गरेर घुमाए पो अनि तल घाम छ नि त बारीमा गराएको स्या स्या भयो।
म तपाईँहरूलाई घाम देखाइदिन्छु एक झल्को। घाम हेर्नुहोस्, होइन बाहिर गएर देखाइदिन्छु एक झल्को घाम देख्नुहोस् न घाम।
दिपिसा चाहिँ उसलाई अजिना चाहियो रे, अजिना हाल्न आँटिरहेको छिन्। अनि मलाई चाहिँ देख्न सक्नुहुन्छ, मैले चाहिँ अलि धेरै हालेको, यहाँ मम्मीलाई राखिदिएको। यसमा चाहिँ बनाएको नि त, यो बनाएको अहिले एकचोटि माझ्ने भनेर, किनकि ऊ त अहिले फेरि पनि बनाएर खान्छन्, उसको यसले खाँदा हुँदैन।
पुग्छ साथी।
खान्छु भनेर।
सो युट्युब फ्यामिलीहरू हामी चटपटे खाँदैछौँ, कमेन्ट गरिदिनु होला कति खाछ भनेर।
अलिकति आऊ त चटपटे चाहिँ केही नहाल्दा पनि
चटपटे खानु छ भने तपाईँहरूले पनि बनाएर खानु होला।
तिमीलाई मिठो लागेन क्या हो
मिठो लाग्यो किन मिठो लाग्यो?
सोधे?
अँ मिठो नलागेको म खान्छु नि त।
त्यही पनि अब किन फाल्दै फाल्दै खाएको भन्नुहुन्छ भने मलाई चाहिँ म धेरै अमिलो खान्छु नि त, दिपिसा थोरै खान्छु अनि मलाई आज चाहिँ अमिलो खानु मन लाग्यो क्या, त्यही भएर मैले फाल्टै बनाएर अमिलो थपेर खाएँ। फेरि उसले अजिना थप्ने रे, त्यही भएर उसले फाल्टै खाएकिन्। सो एभ्री वान, आजको भिडियो चाहिँ यति नै। अब यति चाहिँ चटपटे, अब चटपटे खाएको भिडियो पनि मैले बनाइहालेँ। अब नेक्स्ट भ्लगमा भेटौँला है दिपिसा।
भोलिको भ्लगमा भेटौँला भन्दै।
नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ, त्यही पनि तपाईँहरूले हामीलाई अलरेडी धेरै माया गर्नुभएको छ, त्यसको लागि हृदयबाट धन्यवाद भन्दै सबैजनालाई बाई बाई।